नमस्कार साथीहरू, भारत निकै ठुलो देश हो। भारतको जनसङ्ख्या पनि धेरै नै रहेको छ। यस देशमा हिमालयदेखि घना जङ्गल र मरुभूमिदेखि विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ पनि रहेको छ। हाम्रै छिमेकी देश भए पनि हामी सबैलाई यस देशको बारेमा थाहा छैन होला। त्यसैले आजको यस भिडियोमा भारतको केही रोचक तथ्यको चर्चा गरौँ। साथीहरू, भारत दक्षिण एसियामा रहेको दुनियाँको सातौं सबैभन्दा ठुलो मुलुक हो। भारतको क्षेत्रफल 32 लाख वर्ग किलोमिटर रहेको छ। भारत नेपालभन्दा 22 गुणा ठुलो छ। भारतले विश्वको कुल भूमिको 2.4% ओगटेको छ। भारतको 6 छिमेकी मुलुकहरू रहेका छन्। ती मुलुकहरू पाकिस्तान, बङ्गलादेश, भुटान, म्यानमार, नेपाल र चीन हुन्। यस देशमा लगभग 1 अर्ब 35 करोड मानिसको बसोबास रहेको छ। भारतले केही वर्षमै जनसङ्ख्याको हिसाबले चीनलाई जित्ने अनुमान लगाइएको छ। ती 1 अर्ब मानिसले विभिन्न भाषा बोल्ने गरेका छन्। ठ्याक्कै भन्नुपर्दा भारतमा 1400 भन्दा बढी भाषाहरू बोलिन्छ, जसमा 22वटा भाषा भारतको आधिकारिक भाषा हो। ती भाषामा नेपाली भाषा पनि पर्छ, जुन भारतको सिक्किम र आसाम जस्तो राज्यहरूमा बोलिन्छ। भारत दुनियाँको दोस्रो सबैभन्दा बढी अङ्ग्रेजी बोल्ने देश पनि हो। भारतको आधीभन्दा बढी जनसङ्ख्याको उमेर 25 वर्षभन्दा कम रहेको छ। भारतमा 29 प्रदेशहरू रहेका छन्। साथीहरू, भारतको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर दिल्ली हो। दिल्लीको जनसङ्ख्या लगभग 3 करोड रहेको छ, जुन लगभग नेपालको जनसङ्ख्या जति हो। यसबाहेक भारतको अरू ठुलो सहरहरूमा मुम्बई, कलकत्ता, बेङ्गलोर र चेन्नई जस्ता सहरहरू पर्छन्। नेपालमा जस्तै भारतमा पनि धेरै पर्वहरू हुने गरेको छ। भारतमा धेरै धर्म भएको हुनाले यहाँ क्रिसमस, ईद, बैशाखी, दिवाली, होली, मकर सङ्क्रान्ति, महावीर जयन्ती जस्ता विभिन्न पर्वहरू मनाइने गरिएको छ। साथीहरू, भारतको इन्डिया नाम इन्डस नदीमाथि राखिएको हो। भारतमा सम्बन्ध विच्छेदको दर निकै नै कम रहेको छ। यहाँ हरेक 100 पति पत्नीमा मात्र एक पति पत्नीको सम्बन्ध विच्छेद हुने गरेको छ। साथीहरू, भारतमा दुनियाँको सबैभन्दा बढी मस्जिदहरू रहेको छ। भारतमा लगभग 3 लाख मस्जिदहरू रहेका छन्। यो तथ्य नेपालीलाई अनौठो नलागे पनि पर्यटकलाई भने अनौठो लाग्न सक्छ। नेपालमा जस्तै भारतमा पनि हातले खाना खाने चलन रहेको छ। साथीहरू, नेपालमा जस्तै भारतमा पनि भारी मात्रामा चिया खाने गरिएको छ। तर भारतमा नयाँ पुस्ताले भने चियाको तुलनामा बढी कफी खाने गरेका छन्। नेपालमा जस्तै भारतमा पनि अझै पनि जातीय व्यवस्था रहेको छ। त्यहाँ निकै नै भेदभाव हुने गरेको छ। भारतमा हरेक 12 वर्षमा लाग्ने कुम्भ मेला दुनियाँको सबैभन्दा ठुलो मेला हो। यहाँ करोडौँ मानिस भेला हुन्छन् र यस मेलालाई अन्तरिक्षबाट पनि देख्न सकिन्छ। साथीहरू, भारतमा सन् 2014 सम्ममा 50% घरहरूमा टोयलेट थिएन, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वच्छ भारत अभियानको कारण आज भारतमा 90% भन्दा बढी घरमा टोयलेट रहेको छ। सबै भारतीय महिलाले लगाएको सुनलाई जोड्ने हो भने त्यो विश्वको 11% हुन जान्छ। दोस्रो विश्वयुद्धमा सबैभन्दा बढी सैनिक भारतका थिए। भारतमा त्यसबेला बेलायती शासन चलेको हुँदा भारतबाट लगभग 25 लाख सैनिकहरूलाई युद्ध लड्न लगिएको थियो। साथीहरू, भारतको सिंगनापुर गाउँको कुनै पनि घरमा ढोका र चाबी छैन। यस गाउँमा पछिल्लो 400 वर्षदेखि कुनै पनि प्रकारको अपराध नभएको मान्यता रहेको छ। यसै कुरालाई दर्शाउन यो गाउँको मानिसहरूले कुनै पनि घरमा ढोका र चाबी लाउँदैनन्। साथीहरू, भारतले सन् 2016मा 24 घण्टामा 5 करोड रुख रोपेर विश्व कीर्तिमान कायम गरेको थियो। विश्व कीर्तिमान कायम गर्न लगभग 8 लाख मानिसले भाग लिएका थिए। भारतको सबैभन्दा लोकप्रिय भवनमध्ये एक ताजमहलमा वर्षेनी लगभग 60 लाख पर्यटक घुम्न आउँछन्। अचम्मको कुरा त के हो भने नटवरलाल नामक एक व्यक्तिले ताजमहल आफ्नो हो भनेर विभिन्न व्यक्तिलाई बेचेका थिए। उनलाई 133 वर्ष जेलमा सजाय दिइएको थियो। त्यही पनि उनी 9 चोटि जेलबाट फरार भएका थिए। साथीहरू, भारतको चेन्नई विमानस्थलको सिलिङ सन् 2012 र सन् 2016 को बीचमा 74 चोटि झरेको थियो। भारतको लगभग 6 करोड मानिस वा कुल जनसङ्ख्याको 4.5% मानिसले मात्र कर तिर्छन्। साथीहरू, भारतको कुल जनसङ्ख्याको 20 देखि 40% मानिसहरू शाकाहारी हुन्। त्यसैले पनि विश्व प्रसिद्ध फास्ट फुड चेन केएफसीले भारतमा शाकाहारी मेनु ल्याउनु परेको थियो। यो त थियो भारतको केही रोचक तथ्यहरू। तपाईहरुलाई यस्तै अरू देशको पनि रोचक तथ्य हेर्न मन लागेमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।